नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चा लिएर तपाईकै विजय आवाज आज पनि उपस्थित भएको छु। आज पनि हामीसँग कला क्षेत्रका केही खबरहरू छन् र आज हामी सुरुवातमा एउटा विषयमा चर्चा गर्छौँ। नेपाली सिनेमा इन्डस्ट्रीले यो वर्ष अझ भनौँ 4वटा महिना लागिसक्दा पनि 10 करोडवाला फिल्म पाउन सकेको छैन। यो वर्ष लाली बजारले 10 करोडको आँकडा छुन्छ कि भन्ने अपेक्षा धेरैलाई थियो, तर लाली बजार लगभग लगभग 9 करोड 35 लाखको वरिपरि समेटियो। लाली बजारले किन 10 करोडको आँकडा छोएन भन्ने कुरा पनि विश्लेषण गर्नुपर्छ भन्छु म। तर त्यसपछि रिलिज भएका अधिकांश सिनेमाहरूले पानी भनेनन्, अधिकांश सिनेमाहरू असफल भए। त्यस कारणले गर्दा यो वर्ष हामीले 10 करोडवाला सिनेमालाई सम्झिने हो या त्यो पाउँछौँ, त्यो कहिले पाउँछौँ त भन्ने प्रतीक्षा बेग्र छ। यो वर्ष अब विशेष गरी भदौ लागेपछि केही त्यस्ता सिनेमाहरू रिलिजमा आउँदैछन् जसले बक्स अफिसमा एउटा उछाल कायम गर्न सक्छन्। अब यो उछाल कायम गर्ने क्रममा कुन कलाकारले 10 करोडको आँकडा छोलान् भन्ने पनि देखिन्छ। तपाईँले सरसर्ती गत वर्ष हेर्नुभयो भने निर शाहले त्यो आँकडा पार गरे, अनमोल केसीले त्यो आँकडा पार गरे, पल शाहले त्यो आँकडा पार गरे र विपिन कार्कीले त्यो आँकडा पार गरे। 4वटा सिनेमाले त्यो आँकडा पार गरेका थिए। के यो वर्ष गत वर्षको जस्तै कलाकारहरूको दबदबा रहला या नयाँ कलाकारले यो आँकडाको पहिलो बाजी मार्लान् यो वर्षको लागि? प्रतीक्षा हामीलाई छ, किनकि कुलवाई छन् यो वर्ष, कुलवाईको सिनेमाले त्यो आँकडा पार गर्छ कि भन्ने अपेक्षा गर्न सकिन्छ। त्यस्तै गरी यो वर्ष अनमोल केसीकै सिनेमा छ बाटुलो जुन, पल शाहकै चलचित्र छ आबाट आमा 2, जसले गत वर्ष 13 करोडभन्दा बढी क्रस कलेक्सन गरेको थियो। त्यसपछि गएर यो वर्ष समीर भट्ट पनि छन् है। समीर भट्टले गत वर्ष 5.5-6 करोडभन्दा माथि कमाउन सकेनन्, तर यो वर्ष समीर भट्ट पनि छन् र यो वर्ष दीपक राज गिरीको सिनेमा पनि आउँदैछ। यी बाहेक अरू थुप्रै कलाकारका सिनेमाहरू आउँदैछन्, तीमध्ये कसले पहिला 10 करोड छोला र यो वर्ष हामीले 10 करोड क्लबका कतिवटा सिनेमा पाउलाौँ, यो चाहिँ प्रतीक्षा छ। मलाई यो वर्ष गत वर्षको भन्दा बढी सिनेमाले 10 करोड कमाउनु पर्छ भन्ने लाग्छ यो वर्ष, किनकि यो वर्ष नेपालका नाम चलेका अधिकांश स्टार कलाकारदेखि लिएर नाम चलेका ब्यानरका अधिकांश सिनेमाहरू यही वर्ष रिलिजमा आउँदैछन्। त्यस कारणले गर्दा यो वर्ष यदि गत वर्षको भन्दा बढी कारोबार भएन र गत वर्षका भन्दा धेरै चलचित्रले 10 करोडको आँकडा पार गरेनन् भने यो दुःखद बन्नेछ। यो हाम्रो लागि सुखद कुरा होइन। यस कारणले गर्दा तपाईँको विचारमा यो वर्षको पहिलो 10 करोड कटाउने फिल्म कुन बन्ला, आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यस्तै गरी कुन कलाकारको सिनेमाले यो वर्ष 10 करोडको आँकडा पार गर्छ होला, तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला। स्वस्तिमा खड्काले प्रयास त गरेकी हुन्, तर उनी सफल भएनन् 10 करोड आँकडामा। तर अब यो आँकडामा अरू कुन कलाकार, कुनै स्टार नायक वा कुनै नायक वा कुनै ब्यानर, कुनै त्यस्तो फिल्म आउला, तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला। तपाईँको प्रतिक्रिया हाम्रो लागि विशेष बन्नेछ। यही आग्रह सँगसँगै नमस्कार, तपाईँलाई हिट नेपालको चियो चर्चामा स्वागत गर्छु। म विजय आवाज र तपाईँले हिट नेपालको फेसबुक पेज हिट नेपाल र हिट नेपाल एचडीलाई फलो गर्न नबिर्सनुहोला। आजको चियो चर्चामा केही खबर छन्, आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ हामी पहिलो खबरबाट। दर्शकवृन्द, के अब अरुण छेत्रीको भाग्य बदलिएको हो? के अरुण छेत्री अब नेपाली सिनेमाको पछिल्लो समयका उदाउँदा स्टार नायकको रूपमा परिभाषित होलान् त? लगातार केही सिनेमा सफल र केही सिनेमा असफल भए पनि अरुण छेत्रीलाई जति दर्शकले चिन्नुपर्ने हो, जति दर्शकले नोटिस गर्नुपर्ने हो, त्यति गरिरहेका थिएनन्। उनका लागि एउटा आफ्नै दममा चलाउनु पर्ने सिनेमा आवश्यक थियो र त्यो सिनेमा गौथली बन्ने देखिएको छ। गौथली आज तेस्रो दिन पनि अल नेपाल निकै गजबका साथ चलिरहेको छ र मलाई जानकारीमा आएअनुसार गौथलीले 2 दिनमै 1 करोडको आसपासको ग्रस कलेक्सन गरेको छ र आज त मलाई लाग्छ गौथलीको ग्रस कलेक्सन 1 करोडभन्दा धेरै माथि गइसकेको अवस्था छ। र पहिलो दिनमा 40 देखि 45 लाखको ग्रस कलेक्सन गरेको चलचित्रले हिजो मात्र 60 लाखभन्दा माथि ग्रस कलेक्सन गरेको भन्ने कुरा मैले खबर प्राप्त गरेको छु। उसो त अब चलचित्र विकास बोर्डले 10 दिनको आँकडा सार्वजनिक गरेपछि गौथलीको एउटा लोभलाग्दो आँकडा तपाईँ माझ आउनेछ। तर मुख्य कुरा के हो भने सिनेमाले शुक्रबार चल्छ, शनिबार चल्छ, आइतबारबाट बिस्तारै सुक्छ यदि दर्शकलाई फिल्म मन परेन भने। तर सिनेमा मन पर्यो भने शुक्रबारभन्दा शनिबार बढी चल्छ, शनिबारभन्दा आइतबार अझै बढी दर्शक आउँछन् र डिल डेमा दर्शकको फ्लो राम्रो हुन्छ। र गौथलीको आजको व्यापार हेर्दाखेरि गौथली अब लामो रेसको घोडा बनी देखिएको छ। र गौथलीलाई एउटा फाइदा के छ भन्दा उसले यो महिना प्रतिस्पर्धा त्यति धेरै गर्नुपर्ने छैन। त्यस कारणले गर्दा गौँथलीको लागि यो फाइदा बन्न सक्छ। र गौँथली जुन अरुण छेत्रीले गजब काम गरेको चलचित्र हो, उनले अटिजम भएको एकजना युवकको भूमिका निर्वाह गरेका छन्। सिनेमामा उनले यसरी होल्ड गरेका छन्, सिनेमा जब डाउन डाउन हुन खोज्छ अरुण छेत्रीको कमेडी उनको अभिनयले वात्त माथि उठाइदिएको छ। त्यस कारणले गर्दा एउटा चक्लेटी हिरो पनि भए उनी र अर्को उनी अभिनय पनि बेजोड गर्छन्। यी दुवै कुराको संयोजन हुने कलाकार निकै कम हुन्छन्, त्यसमा अरुण छेत्री परेका छन्। यस कारणले गर्दा आगामी दिनमा अरुण छेत्रीको डिमान्ड नेपाली फिल्मी बजारमा धेरै नै बढ्ने देखिएको छ। अरुण छेत्रीलाई बधाई छ, गौँथलीको टिमलाई बधाई छ। पहिलो सिनेमा ह्यारीकी प्यारीबाट अलिकति निराश भएका निर्देशक डाक्टर कपिल रिजालले दोस्रो सिनेमा गजब बनाएका मात्र छैनन्, बक्स अफिसमा पनि उछाल कायम गरिरहेका छन् र आफ्ना पिताले 25 वर्ष अगाडि बनाएको गौँथलीको जुन एउटा नाम छ त्यो नामलाई उनले यति मजाले जोगाइदिएका छन्, त्यो इज्जतलाई, त्यो ब्रान्डलाई जोगाइदिएका छन्। यसका लागि कपिल रिजाललाई पनि बधाई छ। र सुमन गिरी जो यसपटक छुट्टिएर छक्का पन्जाको टिमबाट छुट्टिएर सिङ्गल रूपमा उनी सिनेमा निर्माण गर्न आइपुगेका थिए कपिल रिजालसँग मिलेर, सुमन गिरी पनि यसपटक सफल भएका छन्। उनको सिनेमा बनाउने, पब्लिसिटी गर्ने तरिका पनि बेजोड देखिएको छ। यसका लागि सुमन गिरीलाई पनि बधाई छ। सिमरन खड्का बेजोड अभिनय गरेकी छन्, उनले हामीले बारम्बार तारिफ गरेका छौँ, उनलाई पनि बधाई छ। र गौँथली अब दौडिएको छ, गौँथलीलाई कसैले छेक्न सक्छ जस्तो मलाई लाग्दैन। र गौँथलीको प्रेम साँच्चीकै गजब छ। तपाईँले हेर्नुहोला, तपाईँको आँखाबाट धरधरी आँसु आउँछ, थुप्रै ठाउँमा हाँस्नुहुन्छ, आफूलाई फिल गर्नुहुन्छ, धेरै कुराहरू महसुस गर्नुहुन्छ। र गौँथलीले एउटा कुरा के पुष्टि गरिदिएको छ भने हामीलाई हाम्रै माटोको कथा मनपर्छ, हाम्रा दर्शकहरू हलमा नआएका होइनन्, सिनेमा गतिलो नपाएका हुन् र ती दर्शकलाई हलसम्म ल्याउनको लागि आफ्नै कथा मनपर्छ, आफ्नै व्यथा मनपर्छ, त्यही व्यथा देखाउनुपर्छ, उनीहरूलाई बुझ्ने तरिकाले सिम्पल तरिकाले सिनेमा भनिदिनुपर्छ र दर्शकहरू हलमा आउँछन् भन्ने कुरा देखाएको छ। गौँथलीको टिमलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। आशा गरौँ गौँथलीले बक्स अफिसमा नयाँ उछाल कायम गर्नेछ। दर्शकवृन्द, साउनको 22 गतेबाट एउटा सिनेमा रिलिजमा आउँदैछ। सिनेमाको नाम हो हली। र हली भन्ने सिनेमा जसलाई तपाईँले हेर्नुभयो भने ओम प्रतीकले निर्देशन गरेका हुन्। ओम प्रतीक मोहरपछि चम्किएका छन् झनै र उनका सिनेमाप्रति दर्शकको आशा पनि बढेको छ। र यो सिनेमाका मुख्य कलाकार हुन् प्रमोद दीप। प्रमोद दीप यो सिनेमामा हली क्यारेक्टरमा छन्, एउटा किसानको क्यारेक्टरमा छन् जसले सिङ्गो गाउँ विरुद्ध नै मुद्दा दायर गरेको छ। आखिर प्रमोद दीप कुनै समयमा नेपाली फिल्म इन्डस्ट्रीमा राम्रै चम्किएका कलाकार हुन्। उनी लामो समयपछि फेरि पर्दामा आउँदैछन्। उनको यो पर्दा आगमन कस्तो हुन्छ त्यसको लागि हामी प्रतीक्षा गर्न सक्छौँ। तर प्रमोद दीप र सुजाता थापाको यो सिनेमा जहाँ दर्शकहरूले हलीको कथा व्यथा पाउनुहुनेछ, आफ्नै किसान दाजुभाइको कथा व्यथा पाउनुहुनेछ, त्यही सिनेमा हली साउनको 22 गतेबाट आउँदैछ। हामीले प्रमोद दीपलाई सोधेका थियौँ, तपाईँको विचारमा हली कस्तो सिनेमा हो, के भन्छ? आउनुहोस् प्रमोद दीपको भनाइ यहाँ हेर्नुहोस्।
हामी एकदमै वेट गरेर बसिरहेका हुन्छौँ। आशा छ यो चलचित्र हली चाहिँ एउटा फेरि मेरो आफ्नो पर्सनल कुरा गर्दाखेरि हली चाहिँ एउटा प्रोजेक्ट मात्र होइन, मेरो लागि भावना र सङ्घर्षको यात्रा हो। र दर्शकहरूले यसलाई आफ्नै कथा सम्झेर माया गर्नुहुन्छ भन्ने पुरा आशा छ। अब भोलिका दिनहरूमा दर्शकहरूको माया पाउनु होइन, फिल्म सफल हुनु असफल हुनु त्यो त भोलिको बाटो हो। तर हामीलाई के हुन्छ भने दर्शकहरूको प्रतिक्रिया नै हाम्रो लागि सबभन्दा ठुलो उपहार हामीले सम्झिनेछौँ। अब गाउँका खेतबालीहरू अब अरूको मात्र नभइकन मेरो आफ्नो पनि बाँझो छ होइन। अब सङ्घर्ष गर्नलाई सहर आउनुपर्छ र जीविकोपार्जन गर्नलाई खेतबाली मात्रै गरेर नपुग्ने र त्यहाँ खेतबाली गरेका चिजहरू पनि राम्रोसँग खपत नहुने भएको कारणले गर्दा पनि बाध्य भएर विदेश जान कि चाहिँ सहरमा आउन बाध्य छ। एक किसिमले हेर्नुपर्ने हो भने अब सरकारको कुरा गरे जस्तो हुन्छ, फेरि यतातिर नजाउँ होइन। तपाईँको अलिकति व्यवस्थित गरिदियो भने किसानहरूको व्यवस्थित र जल मल र बिउको होइन राम्रो व्यवस्थित गरिदिनु भयो भने सायद किसानहरू आफ्नै बाँझो खेतमा फेरि हलो जोत्न रेडी हुनुहुन्छ कि जस्तो लाग्छ मलाई।
पक्कै पनि दर्शकवृन्द, पूजा गुरुङ र जस्मिन श्रेष्ठले मिलेर बनाएको यो सिनेमा जसलाई दर्शकले मन पराउने अपेक्षा गरिएको छ, हली साउनको 22 गतेबाट आउँदैछ। कलाकारको कुरा सुनिहाल्नुभयो, तपाईँलाई कलाकारको कुरा चित्त बुझ्यो भने साउन 22 गते हली हेर्न सक्नुहुनेछ। हलीको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नेपाली सिनेमामा कमेडियनहरू धमाधम नायक बनिरहेका छन्।
तपाईँलाई थाहा छ, कुनै समयमा कमेडियनहरूलाई सहायक पात्रको रूपमा हाँसाउने मात्र एउटा मनोरञ्जनको पात्रको रूपमा लिइन्थ्यो, तर अहिले उनीहरू मुख्य नायक बनिरहेका छन्। दीपक राज गिरी जसले कमेडियन यात्रा पार गर्दै आज सुपरस्टार भएर नेपाली फिल्म इन्डस्ट्री धानिरहेका छन्। जितु नेपालले मुख्य भूमिकामा काम गर्दै आइएम जितबहादुर हलमा ल्याए, उनी पनि हिरो भइसकेका छन्। अब केदार प्रसाद घिमिरे जसको सिनेमा माग्ने राजाले पनि बक्स अफिसमा निकै राम्रो व्यापार गर्यो। अब हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठका फिल्महरू हामीले लामो समयदेखि हेर्दै आएका छौँ र अहिले आएका पछिल्लो समयका चम्किएका कमेडियनहरू पनि अब लगालग कलाकार बनिरहेका छन्, लगालग हिरो बनिरहेका छन्। तपाईँलाई थाहा छ, तिरिमिरी झ्याइँ भन्ने सिनेमामा सुमन कोइराला हिरो बनेका छन्। हामी दले दाईको रूपमा उनलाई चिन्छौँ, उनी मुख्य कलाकार हुन्। यो सिनेमाको छायाङ्कन सुरु भएको छ, उनी मुख्य कलाकारको रूपमा तिरिमिरी झ्याइँमा काम गरिरहेका छन्। यता प्रभात लामा पनि चलचित्र तीन तिग्रे क्या बिग्रेको मुख्य नायकको रूपमा देखिँदैछन्। प्रभात लामा पनि अब कमेडियन भएर हँसाउने मात्र होइन, मुख्य नायकको रूपमा देखिँदैछन्। दर्शकबिन, तपाईँले अब सुमन कार्कीलाई हेर्नुहोस् या तपाईँले साजन श्रेष्ठलाई हेर्नुहोस् या थुप्रै कलाकारलाई हेर्नुहोस्, अब मेक्सम गौडेल हेर्नुहोस् त, लगालग राम्रो काम गर्दै हिरो बनिसकेको अवस्था छ, कलाकार बनिसकेको अवस्था छ। र अहिलेका पछिल्लो समयमा दर्शकहरूले अत्याधिक मन पराएका अधिकांश कमेडियनहरू ब्याक टु ब्याक रूपमा तपाईँले हेर्नुभयो भने फिल्मको मुख्य नायक बनेका छन्। फिल्ममा उनीहरूको अहम भूमिका छ र उनीहरूले फिल्ममा पनि गजबसँग आफ्नो उपस्थिति जनाएका छन्। यसले गर्दा नेपाली सिनेमा इन्डस्ट्री झन सुन्दर बनिरहेको छ, झन गजब बनिरहेको छ। दर्शकहरूले सानो पर्दामा हेरिरहेका कमेडियनहरूलाई ठुलो पर्दामा पनि रुचाइरहेको अवस्था छ। उनीहरूको काम बेजोड देखिएको छ। यो आफैमा सुखद कुरा हो र अहिले कमेडियनहरू हिरो बन्ने क्रम झन झन बढेको छ र यसको श्रेय तपाईँले हेर्नुभयो भने हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ जान्छ र त्यसपछि दीपकराज गिरीको टिमले यो कुरालाई अगाडि बढायो र अहिले थुप्रै कलाकारले यसलाई अगाडि बढाइरहेका छन्। यसका लागि उनीहरूलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, नायक पल शाह नयाँ नायिकाहरूसँग मजाले जमिरहेका छन् र पल शाहको तपाईँले पछिल्लो समयको बक्स अफिस आँकडा हेर्नुभयो भने नयाँ नायिका नै उनका लागि फापिरहेका छन्। नयाँ भनेको म्युजिक भिडियोमा काम गरेका तर सिनेमामा पहिलोपटक काम गरेका नायिकाहरू उनीसँग बारम्बार काम गरेको देखिन्छ। अब नीति शाहसँग उनले पहिलोपटक मोहरमा काम गरे, त्यो सिनेमा सुपरहिट भयो। सिनेमाको लागि नीति नयाँ थिएनन् तर पल शाहको जोडीको रूपमा उनी नयाँ थिइन्, त्यो जोडी निकै मन पराइएको अवस्था थियो। त्यसपछि पल शाहले अभिनय गरेको चलचित्र आबाट आमा दुई, जहाँ तपाईँले उषा उप्रेती म्युजिक भिडियोबाट फिल्ममा आएकी थिइन्, उनीसँग जोडी जमेको थियो। सिमरन पन्त पल शाहको लागि नयाँ जोडी थिइन्, त्यो जोडी पनि जम्यो। त्यसपछि तपाईँले हेर्नुभयो भने पल शाह र मलिका महतका थुप्रै म्युजिक भिडियो आए तर फिल्मी पर्दामा उनीहरू पहिलोपटक आउँदैछन् आबाट आमा दुईमा। र त्यसपछि एनिमाया भन्ने सिनेमा जुन साउनको 11 गतेबाट छायाङ्कन सुरु हुँदैछ, त्यसमा अन्जना पुन मगर उनको मुख्य भूमिकामा छिन् र अन्जना र पल शाहले केही म्युजिक भिडियोमा काम गरिसकेको अवस्था छ तर फिल्ममा उनीहरू पहिलोपटक काम गर्दैछन्। तपाईँको बुझाइमा रिलिज भइसकेका सिनेमालाई छोड्नुहोस्, ती सिनेमाहरू सफल भइसकेका छन्, तर अब अन्जना या मलिका मध्ये पल शाहको जोडी कोसँग बढी सुहाउला? तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला। अन्जना निकै एक्साइटेड देखेकी छन्, उनले पल शाहसँगका तस्बिरहरू सेयर गरेकी छन् जुन तस्बिरमा मेरो आँखा गएको छ। उनीहरूको जोडी पनि गजब देखिएको छ र यसपटक पल शाहसँग दुईजना नायिकाहरू प्रतिस्पर्धा गर्दैछन्, विशेष गरी यतापट्टि मलिका महत, उतापट्टि अन्जना, यी दुवैजना नायिकाहरूमध्ये कोसँग पलको जोडी बढी जम्छ होला भन्ने प्रतीक्षा हामीलाई छ, तपाईँलाई पनि छ होला। र यी दुवै सिनेमा यही वर्ष रिलिज हुँदैछन्। अब आबाट आमा दुई त दसैँमा रिलिज हुँदैछ, एनिमाया पनि फागुनमा रिलिज हुने कुरा छ। यस्तो अवस्थामा पल शाहको लागि नयाँ नायिका फापिरहेको समयमा मलिका महत जो म्युजिक बोर्डबाट पलका लागि नयाँ नायिका हुन् फिल्मी पर्दामा र अन्जना त डेब्यू फिल्म भइहाल्यो, उनीहरू को बढी फाप्लान् तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा कस्तो लागिरहेको छ कृपया तपाईँले आफ्नो भनाइ राख्न नबिर्सनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँमाझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।